बुद्धं शरणं गच्छामि।
अर्कोचोटि आउँदा अलि राम्रो हुनु पर्यो र आनन्दसँग आउनु पाउने बाटो बनाउनु पर्यो। वास्तवमा हाम्रो सिद्धान्त भनेको त्यही हो। ल, म चढेँ।
तर दुई किसिमको रोटी छ।
कालो चिया मिल्छ कि मिल्दैन?
कालो चिया उता है।
हिजो। छेउछेउको तनकल।
ओ नानी बहिनी। गाह्रै भयो कि है? बहिनी नमस्ते। बहिनी मामा नमस्ते। ल।
तेल खलकी। तेल खलकी त को?
म हिजो आत्तिरी भएर अलिक पसिना।
खादा लाउनु।
सबै तमु।
हामी माथि।
यहाँबाट यता हो आमा, मुक्त यसको।
मूर्तिको मुख खोलेको थियो।
ए लेखबहादुर, ए लेखबहादुर, ल यता।
ल थोत्थरै थोत्थरै।
त्यो यहीँ राखिदिउँ है।
पालोसँग हालिदिनु होला। अहिले फेरि कसले त्यो हालेको थाहा नपाउनु होला, सबैलाई जानकारी। यो श्रद्धालु भक्तजनहरूले कृपया त्यहाँ गरेर क्रमशः चाहिँ यो चाहिँ होमन हालिदिनु हुन म अनुरोध गर्दछु। सम्पूर्ण श्रद्धालु।
पहिला आफ्नो पेट पूजा अनि भगवान पूजा भन्नु। बाबाले कि
पालो।
पहिला हामी धेरै हिँड्यौँ।
होइन, पहिला हामी धेरै हिँड्यौँ।
पहिला
हाम्रो बजेको बुढी बाजेको भिडियो गरिदिनु भएको। सबभन्दा बुढी त अब हाम्रै बजे त होला नि। टिभीमा हेर्ने हो क्या? टिभीमा हेर्ने हो क्या? 88 वर्षको बजे।
हो, हाम्रो फोटो खिच्नुपर्छ नि एउटा। कालो आयो कि
कालो आयो।
डान्स पनि बनाउँदैन यति राम्रो।
लाखौँ जस्तै आउँछ।
उता हेर्नु न तपाईँले, तपाईँको नि आँखा नि। सबैको आँखा।
त्यहाँ मसँग एउटा औषधि छ, तर त्यो खास रातो हुनेको त होइन, तर सफा चाहिँ गर्छ।
यसरी घुमाएर खिच न गाई, मलाई मात्रै शर्म लाउने गरेर। अघि चाहिँ पोस्ट लु त आएर त्यसलाई त खान त।
ल ल ल। रमाइलो लागेछ पूर्णिमाको दिन। माइतीहरूले खाजा खुवाउनु भयो, खुसी लाग्यो। सधैँ यसरी आउन पाऊँ।
यो हामीले
बाल्नुहोस्, थुप्रै छ बत्तीहरू। बहिनी
गर्छौँ।
आधै बाल्नु भयो।
हुन्छ, यो रूपा लगाउँछ अनि त्यसपछि बल्ल त्यता गरौँ। यता फिनिस भएपछि बल्ल उता गऱ्यो भने सजिलो हुन्छ, एकैचोटि सिद्धिन्छ।
अब यो अन्तिम हुन्छ हैन, यो बत्ती सबै बालिसक्यो अनि यता
गर्नु पर्यो, बत्ती चलाउने हो। र अध्यक्ष आउनु पर्यो।
कहाँ झन् मेरो पछाडि आएर खिचेको। अगाडि को आएन रे, टाउको टाउको मिलाउने कि यो 10 रुपियाँ कता राख्ने हो?
र सर्वप्रथम हाम्रो यो छोङछ्याम छुम छोर्तेन भन्छ, जुनलाई हामीले नेपालीमा चाहिँ शान्ति स्तूपा भनेर
च्याट्ट पारेको छ भाइ। केशबहादुर हो कि चेतबहादुर भनेछ कि?
यसै गरी अन्य कुरा पनि यस
ल सानो दुईजना जानु पर्यो ल।
हाम्रो खस भाषामा शान्ति स्तूपा, तर
उहाँले हात लगाइदिन्छ, तपाईँले गर्नुहोस्। उहाँले हात लगाउँछ, तपाईँले
धन्यवाद। हाम्रो यो द्वारा हाम्रा ज्येष्ठ नागरिक केशबहादुरज्यूलाई छाता लगाइदिन अनुरोध गर्दछु।
लछिला गुरु
केशबहादुर गुरुङज्यूलाई आमा समूह गनेरामको तर्फबाट छाता लगाई सम्मान गरिदिन अनुरोध गर्दछु। धन्यवाद। हाम्रा वरिष्ठ समाजसेवी यसै गरी क्याप्टेन इन्द्रबहादुरज्यूलाई पनि हाम्रा ज्येष्ठ नागरिक। अब यसै गरी हाम्रा समाजसेवी यस गाउँका संरक्षक यस शान्ति स्तूपमा धेरै सहयोग गर्ने इन्जिनियर जीवन गुरुङज्यू हुनुहुन्छ। धन्यवाद मेजर वीरबहादुर गुरुङज्यू समाजसेवी। यसै गरी गुरुङज्यू, मिनबहादुर गुरुङज्यू, प्रदीप गुरुङज्यू, सूर्य।
राम्रो बनायो है, मन ध्यान लगाएर गर्नुभएको छ।
धन्यवाद क्याप्टेन इन्द्रबहादुर सल्लाहकार समाजसेवी संरक्षक।
सम्पूर्ण हाम्रो आमन्त्रित लामा गुरुजीहरू,
हाम्रा आमन्त्रित पाहुनाज्यूहरू, हाम्रो छोरीबेटीहरू, ज्वाइँज्यूहरू र सम्पूर्ण हाम्रो यो छोर्तेन कार्य समितिका सदस्यज्यूहरू, यसै गाउँका आमाटोली र हाम्रो सम्पूर्ण गलेम राँपु तमु बन्धुहरू, आज यो हाम्रो बुद्ध धर्मावलम्बीहरूको अत्यन्तै यो खुसीको दिन हो र यो एकदम पावन अवसर पनि हो। र हजुरहरूलाई थाहै नै छ, जस्तै बुद्धले अहिले 2563 वर्षमा प्रवेश भयो र उहाँ ले चाहिँ जस्तै जन्म दिएको, बुद्धत्व प्राप्त गरेको र साथै स्वर्गीय भएको तिथि यो एउटै तिथि परेको छ। यो चाहिँ अति नै अरू त्यसमा छैन, यो हाम्रो बुद्धको त्यसमा मात्रै छ। र पहिलो कुरा त मलाई हजुरहरूले चाहिँ एउटा समाजसेवी र को त्यसमा र यही गलेम गाउँकै भए तापनि र एउटा मुख्य पाहुनाको लागि चाहिँ जुन चाहिँ मलाई चाहिँ अवसर दिनुभयो, त्यसको लागि चाहिँ म हाम्रो यस शिलो पूजा समितिका अध्यक्षज्यू र छोर्तेन निर्माणका अध्यक्ष संयोजकज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र कुनै काम पनि हामी यो जो माथि गलेम राँपुली तमुहरू हामी छौँ, हामीले आँटेपछि कुनै कुरो पनि हामीले चाहिँ सबै सफलता गर्दै गएको छौँ। तर अभाग्यवश एउटा कुरा चाहिँ हामीले चाहिँ यो शान्ति स्तूपको विषयमा पहिला 2072 सालमा हामीले एउटा कल्पना गऱ्यौँ, सपना देख्यौँ। देखेपछि हामी एउटा शान्ति स्तूपा चाहिँ माथि राख्नुपर्छ भन्ने त्यो सपना हाम्रो थियो। र त्यो समयमा हामीले निकै ठुलो उत्साहका साथमा हामीले भूमि पूजाहरू ठुलो ठुलो लामाज्यूहरू, जस्तै हामीले यो पाल्साङ लामाज्यू जुन चाहिँ बुद्ध धर्मको चाहिँ उहाँ चाहिँ एकदमै यो बुद्ध धर्मको प्रचार प्रसार या त त्यसको त्यो गरेको एउटा संयोजक र एउटा अध्यक्षज्यू पनि हुनुहुन्थ्यो, उहाँलाई हामीले ल्याएर भूमि पूजा गऱ्यौँ। र तर हामी चाहिँ धेरै कारणहरूले गर्दाखेरि चाहिँ त्यो चाहिँ हामी फेल भयौँ। तर भए तापनि अझै पनि हामी केही आशामा चाहिँ छौँ, तर यो चाहिँ निकै समय लाग्ने सम्भावना छ। तर त्यसैको विकल्पमा जुन चाहिँ पहिला हामीले चाहिँ यहाँ छोर्तेन हाम्रो थियो, तर यो 72 सालको भुइँचालोले र पहिला कुनै केही कारणले गर्दाखेरिमा हाम्रो त्यो पहिलाको छोर्तेन चाहिँ राम्रो भएन, चर्कियो, अलिकति भत्किनु लाग्यो। र त्यसको बाद चाहिँ हामी फेरि नयाँ बनाउनेतिर शान्ति स्तूपको त्यसमा जाने भनेर अहिले हामीले यहाँ बनाएको छौँ। र छोटो समयमा हामीले अपनायौँ र अब यसको कसरी बनाउने भन्ने डिजाइनकोतिर हामी लाग्यौँ। र हाम्रो आफ्नै ज्वाइँ, आफ्नै बहिनी ज्वाइँ इन्जिनियर जोहन गुरुङ, उहाँलाई चाहिँ ल यो हामीलाई चाहिँ तपाईँले चाहिँ मद्दत दिनु पर्यो र एउटा छोर्तेनको डिजाइन निकालिदिनु पर्यो शान्ति स्तूपको भन्यो। तर उहाँले चाहिँ यो डिजाइनहरू निकालिदिनु भयो। तर उहाँले निकालेको डिजाइनमा चाहिँ किनभने कोही कोही अलिकति तलमाथि छ, तर बिहान मैले सोधेँ उहाँ ज्वाइँले कतै नाराज पो भइहाल्ने हो कि, हामीलाई नभने मेरो हाम्रो बहिनीलाई गएर हेर मैले यस्तो गराएको यस्तो पो गरिदिएछ है भन्छ कि भनेर मैले बिहान आउने बित्तिकै ज्वाइँ कस्तो भने होइन एकदम राम्रो बनाउनु भयो रहेछ, ठिक छ भन्दाखेरि मन ढुक्कै भयो। र त्यसले गर्दाखेरि र नत्र अरू अरूले यो डिजाइनहरू इत्यादि गर्नु कति हजारौँ रुपियाँ उहाँलाई तिर्नुपर्छ, तर हामीले चाहिँ उहाँलाई चाहिँ हाम्रो ज्वाइँले पनि हामीले दिए पनि उसले नलिने, एउटा खाता मात्रै उसले लियो, त्यो गरेर उहाँले बनाइदियो। त्यस कारणले म उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद, हाम्रो यो गलेम राँपुली तमु बन्धुको तर्फबाट चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। र उहाँको भविष्य राम्रो होस्, उहाँको चाहिँ कार्य सधैँभरि सफलता होस्। र उहाँले चाहिँ तपाईँहरूलाई थाहा छ हाम्रो स्कुलको पनि जुन चाहिँ यो हिरक जयन्तीको स्तम्भ छ, त्यो स्तम्भको डिजाइन पनि उहाँले गरिदिनु भएको। त्यसले गर्दाखेरिमा अझै हाम्रो यस्तो यस्तो राम्रो राम्रो कामहरू हामीले अपनाऊँ। हाम्रो ज्वाइँहरूलाई ज्वाइँ छोरा ज्वाइँ इत्यादि हाम्रा नातागोता जुन चाहिँ त्यो छन् उहाँहरूलाई भनौँ, उहाँहरूले चाहिँ हामीलाई अवश्य नै मद्दत दिनुभएको छ। त्यस कारणले फेरि पनि उहाँलाई धन्यवाद। र अर्को हामी अब यो बनाउनेमा त हामी पुग्यौँ, तर केही रकम लाग्ने, तर हाम्रो सिलो कोषले मात्रै नपुग्ने, त्यसले भने के गर्ने त नि भन्ने कुराहरू आयो। हामी सल्लाह गऱ्यौँ, होइन एउटा सानो ब्रोसर हामी तयारी गरौँ, गरेपछि त झन् हाम्रो छोरी बेटी ज्वाइँ चेलाहरूले पो धेरै एकदमै माइतको माया हुन्छ, त्यो गऱ्यो भने हामी उहाँले नै हेर्छ भन्ने कुराहरू त्यो गरेर हामीले एउटा ब्रोसर बनायौँ र ब्रोसर हामीले बाँड्यौँ। यति सजिलोसम्म र पैसा चाहिँ ओहिरियो र यहाँ चाहिँ हामीले त धान्नै नसक्नेतिर पुग्यौँ। विशेष गरेर हाम्रो छोरी ज्वाइँहरू, हाम्रो इष्टमित्रहरू बाहिर बसेको, यही हामी गलेम रापुकै सम्बन्ध नभए बाहिर भएको उहाँहरूलाई पनि म एकदमै हाम्रो सम्पूर्ण गलेम रापुली तमु बन्धुहरूको हृदयदेखि नै म धन्यवाद दिन चाहन्छु। र साथै जुन चाहिँ हाम्रो यही गाउँकोहरू चाहिँ बाहिर गएर बस्नुभएको छ, बेलायततिर या टाढा टाढा बस्नुभएको छ, उहाँहरू पनि छिटो आयो या त कोहीले चाहिँ अहिले दिनु नपाए ल म दिनुलाई तयारी छु, म पछि त्यहीँ आएर दिन्छु भन्ने आश्वासनहरू पायौँ। हामी चाहिँ एकदम जोस जाँगर भयो। र जस्तै आज नमुनाको लागि चाहिँ हाम्रो मेजर लालबहादुर गुरुङ साहब किन पहिला अलि समय पाउनु भएन, अलि ढिलो माथि देवीथान जाने आइपुग्नु भयो, उहाँले पनि चाहिँ तर एउटा अफसोस अलिकति हामीले यहाँ मार्बलमा चाहिँ त्यसमा लेख्न सकेनौँ, तर इन्ग्रेभ गरेर तर यतापट्टिकोमा हामी उहाँको नाम चाहिँ अवश्य नै लेख्नेछौँ। तर आशा छ उहाँले चाहिँ सायद बोकेरै आउनुभएको छ कि या त भनौँ भने भोलि दिएर जानु पनि हामीलाई केही फरक पर्दैन। तर हामी चाहिँ त्यहाँ मार्बलमा या त पछि थप्नेको नाम पनि हाम्रो अध्यक्षज्यूलाई म एउटा त्यो गर्न चाहन्छु, यदि हाम्रो नाम चाहिँ अलिकति 5-6 जना जतिको फेरि पनि आउँछ भने एउटा मार्बल बनाएर एकातिर टाङ्दिनलाई म तिमीलाई अनुरोध गर्दछु। त्यो अझै हाम्रो यो चाहिँ रोकिएको छैन। हजुरहरू कोही चाहिँ ढिलो भएर कोही अलिकति त्यो भएछ भने आज पनि हजुरहरूले चाहिँ लेख्न सक्नुहुन्छ र फेरि अर्को सानो मार्बल हामी थप्ने पक्षमा छौँ। र यहाँ हाम्रो सहयोगीहरू अरू धेरै छन्, जस्तै अब यहाँ हाम्रो आज यहाँ चाहिँ लामाजी चाहिँ हुनुहुन्न, उहाँ चाहिँ किनभने इन्डियातिर जानु परेको भएर चाहिँ यो निर्माणमा 7 दफासम्म आउनुभयो। उहाँहरूले चाहिँ यो भित्र किसिम किसिमको चिजहरू धेरै तन्त्र मन्त्र यतै हुनुपर्ने चिजहरू सबै कुरा यो भित्र छ। त्यसले गर्दाखेरि उहाँहरूले पनि हामीलाई आनी कोम्माको लामा गुरुज्यू उहाँले चाहिँ धेरै मद्दत दिनुभएको छ। तर आज उहाँहरू चाहिँ इन्डिया जानु परेको भएर यहाँ उपस्थित हुन सक्नु भएको छैन, त्यसको लागि पनि उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र साथै हाम्रो धर्मगुरुहरू गोपाल लामाको खम्बा या छेलौँ खम्बा के भन्छ, त्यो खम्बाबाट चाहिँ सधैँभरि हाम्रो यो गलेम रापुलीवासी भनेपछि उहाँहरू चाहिँ एक नम्बरमा त्यो खम्बा हाम्रो माथि हामीलाई मद्दत दिनेमा छ। पहिला पनि त्यहाँको गोपाल लामा भाइले के भनेछ भने पहिला प्रायोरिटी चाहिँ मद्दत चाहिएकोमा म गलेमलाई चाहिँ पहिला दिन्छु भन्ने कुरा आयो। अस्ति हामीले एक टेलिफोनमा चाहिँ उहाँ भाइले ल कतिजना लामा त्यतिजना म चाहिँ पठाउँछु होइन, बिहान चाहिँ हाम्रो क्याप्टेन इन्द्रबहादुर जिमाको आउँ र म चाहिँ हामी आउँदैछौँ तपाईँलाई भेट्न, होइन दाइ आउनु पर्दैन, ल म 3 जना खटाउँछु, कतिखेर हो टाइम दिएपछि पुरा हामी जान्छौँ भने कति सजिलो छ, नत्र अहिले लामा पाउनु इत्यादि धेरै त्यो गर्नुपर्छ। त्यसले गर्दाखेरि आज हाम्रै यहाँको मुनि लामा भएर हाम्रो पूर्व गुरुङ हाम्रै छोरा र अरू भाइहरू पनि आउनुभएको छ, उहाँहरूले पनि यति राम्रो तरिकाले चाहिँ पूजा सम्पन्न गरिदिनु भयो। त्यसको लागि चाहिँ म हाम्रो गोपाल लामाको खम्बा र हाम्रो पूर्व लामा र दुईजना भाइहरूलाई पनि मुरी मुरी हामी गलेम रापुली तमु बन्धुको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। जुन चाहिँ निर्माणमा अब हामीलाई एउटा ठुलै पिर परेको थियो, नक्सा त हाम्रो ज्वाइँले बनाइदिनु भयो, अब बनाउने मान्छे के गर्ने, हामीले चाहिँ बाहिरबाट ल्याउने भन्ने सल्लाहमा गयौँ। जाँदाखेरिमा त उसलाई त दिनको नै उसको मोल दाम सुन्दाखेरि त हामी त अत्तालिएर थरथर काम्ने सुरु गरेर। अब त्यही त्यसमा चाहिँ हाम्रै दाजुभाइहरू यति राम्रो सिप भएकोहरू मेरै काकाहरू उहाँहरूले चाहिँ होइन किन नि यो त हामीले जानेछौँ, हामी बनाउँछौँ अब भन्ने कुराहरू आयो। अझै पनि मैले पताएको थिइनँ, यसले त हामीले त साह्रै पो नपताएछ भन्नु लाग्यो होला बाबु, तर त्यो लाग्यो मलाई क्या।
तर पछि उहाँहरूको हिक्मत, उहाँहरूले काम गराइ सुराइ र अहिले हजुरहरूले देख्नुहुन्छ र त्यो टिमले जुन चाहिँ उहाँहरूले चाहिँ हाम्रो काकाहरूले चाहिँ बनाउनु भयो, त्यसको लागि पनि जो यो निर्माण यो बनाउनु भयो त्यो टिमलाई नै, सिङ्गो टिमलाई पनि नै म सम्पूर्ण हामी गलेम रापली तमु बन्धुको तर्फबाट धन्यवाद दिन चाहन्छु। हुन त धन्यवादको क्रममा पछि हाम्रो अध्यक्षज्यूले पनि भन्नुहुन्छ होला, मेरो भाउ पनि यसले चोर्यो भन्नु नभनिदिनु होला। र अरू हाम्रो आमा टोलीको त झन् बयान गरेर साध्यै छैन, भिरमा पनि त्यत्तिकै लागिरहेछ, स्कुलमा भए पनि त्यत्तिकै गएको छ र यहाँ पनि त्यो माया आमा टोलीलाई यति राम्रो माया छ, त्यसमा चाहिँ मेरो हृदय चाहिँ एकदमै रुएर आउँछ उहाँहरूको यो जोस जाँगर त्यो दिएर उहाँहरू कतिको आफ्नो भूमिलाई के गर्नुपर्छ, आफ्नो गाउँलाई कसरी राम्रो बनाउनु पर्दो रहेछ भने यतिसम्म घुसिएर गर्नुभएको छ। त्यसले गर्दाखेरि हामी पोखरा, काठमाडौँ, बाहिर जहाँ बसे तापनि हाम्रो यो गाउँको आमा टोलीलाई कहिले पनि भुल्नुहुन्न र गाउँ समाजलाई पनि भुल्नुहुन्न। र म आमा टोलीलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। हाम्रो छ देवीथान पनि अब बिजुली बत्ती छिटै जाँदैछ, हिजो नापीचापी भइसक्यो, लिफ्टिङ पानीको विषय नै हुँदैछ, यता भरिभर गर्ने ट्रसहरू पनि हुँदैछ, तर अलिकति समय लाग्छ। भन्दै अब म धेरै लामो नबोलौँ होला र हजुरहरूले जुन चाहिँ मलाई यो सम्मान दिनुभयो त्यसको लागि फेरि पनि म हृदयदेखि नै धन्यवाद दिँदै म बिदा हुन्छु। धन्यवाद।
धन्यवाद। आजको हाम्रो यस कार्यक्रम तकरिबन सम्पन्न हुनलाई गइरहेको छ। धेरै धेरै धन्यवाद। यस प्रोग्रामका हाम्रा विशेष वरिष्ठ सल्लाहकार मेजर दिलबहादुर साहब एमपिओ र तथा समाजसेवी गाउँ संरक्षक पनि हुनुहुन्छ। यहाँ हाम्रो छोर्तेनको निर्माण समितिका सबै कार्य समितिका पदाधिकारीज्यूहरू, साथै सिल्लो समितिका पदाधिकारीहरू अनि गाउँका आमा समूहका सबै आमा समूह नै भनौँ उहाँहरूलाई र यहाँ उपस्थित सबै भक्तजनहरूप्रति मेरो धेरै धेरै धन्यवाद तथा मेरो हार्दिक नमस्कार टक्राउन चाहन्छु। खास गरेर आज यो हाम्रो शान्ति स्तूपा, टिबेटन भाषामा भनिन्छ यसलाई झान्चुप छोर्तेन। यो छोर्तेन बनाएको चाहिँ नि छोर्तेन धेरै किसिमको हुने रहेछ, तकरिबन 8-10 किसिमका हुँदो रहेछन्। त्यसमध्ये हाम्रो यो शान्ति स्तूपा हो। शान्ति स्तूपा बनाएको चाहिँ नि जो कामबाट हाम्रो यस गलेम रापुका जति पनि के अरे बासिन्दाहरू हुनुहुन्छ, यहाँबाट छोडेर बाहिर पनि जानुभएको छ, उहाँहरूका सबै परिवारहरूलाई शान्ति, सुख, समृद्धि भइरहोस् भनेर हामीले यो शान्ति स्तूपा गरेका हौँ, निर्माण गरेका हौँ। यो शान्ति स्तूपा बनाउनको लागि हजुरहरू गाउँ, यो गलेम गाउँ र रापुका जति पनि तमु समाजहरू हुनुहुन्छ र हाम्रो चेलीबेटीहरू हुनुहुन्छ, उहाँहरूकै चाहिँ नि सहयोगबाट निर्माण गरिएको हो। तपाईँहरूलाई सबैलाई धेरै धेरै धन्यवाद। हामीले अघि नै साहबले भनिसक्नु भएको छ, हामीले एकता भएर अगर गऱ्यौँ भने केही पनि असम्भव नरहेछ भन्ने कुरा गर्नुभएको थियो। हामीले चाहिँ नि गरेर देखाएका छौँ। यहीँबाट अघि भिरको बाटो पनि भइरहेको छ साथसाथमा। अब हामीले शान्ति स्तूपको पनि आज हामीले उद्घाटन गऱ्यौँ। यो अब बनाएर मात्रै भएन, यसलाई चाहिँ नि हामी त धेरै जस्तो जनसङ्ख्यामा चाहिँ नि बाहिर छौँ। यहाँ जति पनि गाउँमा चाहिँ नि बसोबास गर्नुभएको छ दाजुभाइहरू, उहाँहरूले यसको पनि संरक्षण गरिदिनु होला भनेर म हार्दिक अनुरोध गर्दछु। साथै अब यो हाम्रो छोर्तेनको लागि के कति चाहिँ नि लागत आम्दानी भएको थियो र खर्च कति भएको थियो भन्ने कुरो पनि म चाहिँ नि तपाईँहरूलाई यहीँ बताइदिन चाहन्छु कि टोटल हाम्रो आजसम्म उठेको 8,51,042 रुपियाँ उठेको थियो र त्यसमध्ये हिजो र आजलाई छोडेर अस्तिसम्मको खर्च चाहिँ नि 6,18,287 भएको छ। बाँकी 2,32,555 रुपियाँ चाहिँ नि हामीसँग बचेको छ। त्यो अब हिजो र आजमा कति खर्च हुन्छ, त्यो खर्च घटाएर चाहिँ नि बचेको पैसा चाहिँ नि हाम्रो सिल्लो समितिमा आउने निर्णय गरेर हामीले पहिल्यै चाहिँ निर्णय गरेर राखेका छौँ। यो चाहिँ नि कहीँ जान्न। यसो गरेर जति पनि जहाँ देश विदेशबाट चाहिँ नि यस छोर्तेनको लागि तपाईँहरूले सहयोग गर्नुभयो, उहाँहरूलाई पनि यहाँ आज उपस्थित हुनुहुन्न होला, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। जस्तै युके भयो, हङकङ भयो, अनि यता दुबई भयो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यहाँ यस शान्ति स्तूपको जो उद्घाटनको कार्यक्रममा तपाईँहरू टाढा टाढा पनि बाटो भएर पनि बाटोको समस्या हुँदा हुँदै पनि तपाईँहरू यहाँ तपाईँहरूको उपस्थिति के अरे जनाउनु भयो, यसको लागि हामी धेरै धेरै आभारी छौँ। विकासको लागि अब यो बाटो त्यहाँ त्यस्तो भइरहेको सबैलाई थाहा छ, तपाईँहरू माथिबाट घुमेर आउनु पर्यो। अब त्यो पनि अब तकरिबन एक महिनासम्ममा चाहिँ नि पूर्ण हुन्छ होला भन्ने हामी आशा राखेका छौँ। यो काम चाहिँ नि एउटा डोजर अलिकति छ्याटी उयो भए पनि अर्को डोजरले काम गरि नै रहेको छ। साथसाथमा मलाई याद आयो, यो हजुरहरूको यो छोर्तेनको लागि जो सहयोग चाहिँ आउने क्रम अझै पनि जारी छ। अगर हजुरहरूले दिनुहुन्छ भने फेरि हामीले यहाँ कालो बोर्डमा लेख्दै गर्छौँ र तकरिबन एउटा प्लेटमा पुरा हुने गरी चाहिँ मान्छेहरूको चाहिँ समूह बन्यो भने त्यो पनि हामीले फेरि अर्को मार्बल प्लेट बनाएर यहाँ चिप्काएर राख्नेछौँ। यो पनि म हजुरहरूलाई भन्न चाहन्छु। र साथमा अर्को प्रस्ताव पनि आएको थियो, यो हाम्रो भन्ज्याङ डाँडाको यो जो क्याम्पिङ एरिया छ, कम्पाउन्ड, यसलाई अलिकति बढाउने, साथमा अलिकति यो टोयलेटको पनि समस्या भयो भन्ने कुरा थियो, त्यो पनि त्यसको लागि पनि हामी उहाँ पोखरामा चाहिँ हामी सरसल्लाह गर्नेछौँ र फेरि त्यसलाई पनि हामी कार्यक्रम अगाडि बढाउनेछौँ। यति भन्दै यहाँ अब यहाँबाट हामी खाना खानको लागि माथि हाम्रो सुन्दर मेजर बेलबहादुर दाईको घरमा जाने हो। सब हजुरलाई म हार्दिक अनुरोध गर्दछु। र यहाँ सामान थुप्रै छ, मान्छे यहाँ गाउँमा कम्ती भएको कारणले गर्दाखेरि हजुरहरूलाई फेरि म हार्दिक अनुरोध गर्दछु कि हजुरहरूको हात खाली नहोस्, सबै जो जो चिज तपाईँहरूले सक्नुहुन्छ त्यो एक एक चिज उठाएर चाहिँ उहाँ बेलबहादुर दाईको घरमा चाहिँ पुर्याइदिनु होला भनेर हार्दिक अनुरोध पनि गर्दछु। र यहाँ गाउँको आमा पार्टी र गाउँको बाबा पार्टी सबभन्दा लास्टमा यहीँबाट जाने हो र छुट्यो फुटेको सामान पुरा लिएर यहाँ सरसफाइ पनि गर्नु छ, त्यो हामीले गरेर फेरि फाइनलमा जान्छौँ। हजुरहरूले सानसानो जो टाढाबाट आउनुभएको छ पोखराबाट, हजुरहरूले सामानहरू उठाएर जानु होला र खाना खानु होला। आउँदो दिनहरूमा राम्रो राम्रो होस् र उत्तरोत्तर प्रगति, समृद्धि र दीर्घायुको कामना गर्दछु। यो यसको साथसाथमा तपाईँहरूलाई चाहिँ नि धेरै समय नलिकन अब यहाँ आजको कार्यक्रम यहीँ समापन हुने घोषणा गर्दछु। हस् त, धन्यवाद, जय बुद्ध।
कि भात खाने ठाउँमा लाएर बाँडिदिने हो नै याद।
अनि सबैले जति सक्ने सामान हल्का हल्का एक एकवटा भने पनि सामानहरू लिएर गइदिनु होला।
वर्ष पुग्न गर्ने फेरि
र यहाँबाट छिटो छिटो जाऊँ, किनभने यता झन्डै अलिकति बादलको पनि भाल देखियो, कालो कालो भाल देखिएको छ, अलिक छिटो छिटो गरेर जानु पर्यो। यहाँ धेरै अब नहुने। हस् त, धन्यवाद।
ए भाइहरूलाई केरा भन अघि एकजना गरेर ल्याउनु न, उता भाइ गरेर ल्याउनु न केरा।
प्रसाद खाऊ भाइ हो, यहाँ त आफै माग्ने आफै खाने।
ल एक कुइन्टल बोकेर आउनु हो।
अलि राम्रो खिच्दै भाइ।
हजुर हजुर।
खिच्दै हो। के झोला फेरि माथि छोड्यो त क्या? अनि कुरो ल्याएको माथि।
किन्न जाने है, फेरि क्या लिएर हिँड्ने? अघिल्लो भनेको सुनेन के होला।
बजारहरू खै आऊ जाम भोक गइसक्यो।
Line in.
के लिएर जानु पर्यो?
मेरो भयो, म त यो खाँदैछ।
रोटी।
मान्छे।
अब सबै गइसकेर।
डोको बोक्यो भने खिच है भाइ।
सक्दैन, सक्छ भने मसँग हिँड, सक्दैन भने पहिल्यै
के रे नामै बिर्सेँ फेरि मैले। के रे नाम?
पानीको बोतल मैले।
किन फ्याँकिदिएको झन् त्यसो सम्हाली सम्हाली पोलिथिन दिएर अझ भएन यो।
आउनुहोस्।
ओ छिटो आऊ, खै के लाने हो?
यति हाल्दाखेरि के हुन्छ र, होइन?
यसो होला।
मलाई नि हाल्नु नि। यो पापड।
ल बाउ ल।
ठुलो आवाज होइन।
फाइनल।
किन जुत्ता लगाएको, चप्पल आयो हुन्थ्यो नि।
होइन।
च्या च्या भइसक्यो अरे।
के अरे? मित्रीहरूसँग भेटेर आएको के? मित्रीहरूसँग के?
म भाइ हो।
के अरे?
गणेशलाई देखिन।
यहीँ थियो त भर्खर।
अघि यहाँ आउँदा
हालो।
नाचेर बेसारी।